चिनाउन सफल हुनुभएको छ। यस अर्थमा शनिलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सुरुमा मैले जुन नाममा रोल्पा परिचित थियो, अभाव, गरिबी, अशिक्षा, पिछडिएको रूपमा जुन रूपले हामीले हाम्रो पहिचान पाएका थियौँ, म त्यसलाई आजको दिनबाट खारेज गर्न चाहन्छु। र 10 वर्षको विद्रोहले हामीलाई आज यो परिवर्तनमा ल्याएको छ। म यस सन्दर्भमा गर्व गर्न चाहन्छु। र शनिले रोल्पा र 5 नम्बर प्रदेश र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ परिचित गराउन सफल हुनुभयो। म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। त्यो कलाकारले यसरी कहिलेकाहीँ चाहिँ आम श्रोता, आम जनसमुदाय, आमलाई चाहिँ झट्का दिनुहुनेछ। र पाँचौँबाट चौथोमा आउनको निम्ति म कहाँ आउनुभएको थियो र मैले त्यहाँ सरसहयोग गरेँ काठमाडौँतिर। अब त्यस वरिपरि सरसहयोग गरियो र मलाई त्यतिखेर ढुकढुकै नै थियो। अब पाँचौँबाट चौथोमा आए ठुलै कुरा हो, आइएन छ भने पनि हामीले जितिसक्यौँ, अब हामी पाँचौँमा आइसक्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रियमा हामी स्थापित हुने कुरा भइसक्यौँ। अब त अवार्डको कुरा मात्रै छ, अवार्ड कुरा दोस्रो हो, मुख्य कुरा हामी स्थापित हुने कुरा चाहिँ भइसक्यौँ। र यो सानो उमेरमा 17.5 वर्षको उमेरमा हामीले धेरै ठुलो अपेक्षा पनि गर्नुहुन्न भनेको नभने त पाँचौँबाट चौथो पनि आइहाल्नु भयो। त्यसैले अहिले चाहिँ चौथोमा पाँचौँमा विशेष पाँचौँबाट चौथोमा आउन विशेष अभियान, म पनि एकजना अभियानकर्ताको रूपमा प्रस्तुत भएँ। आमासम्म, बाउसम्म, टोलसम्म जहाँ जहाँ हुन्छ घर घरै गएर मैले चाहिँ अब पैसा चाहिँ उठाइयो। पैसा उठाइसकेपछि होइन यो पैसा यति उठ्यो, यो अहिले नै सबै चाहिँ लस गरौँ, के अरे भोटिङ गरौँ कि अब फर्स्टको लागि राखौँ भनेको पछि के हो के हो, पछि जे देखा चाहिँ अहिले चाहिँ सबै हालिदियो भनेर हालिदियो। त्यस कारणले मैले अहिले चाहिँ यो कार्यक्रम चाहिँ म आज निस्किँदै थिएँ, फेरि चाहिँ उहाँ शनिबार आउँदै गरेको थाहा पाएर मेरो कार्यक्रमलाई अलिकति यो समयसम्म सारेर मैले भोट माग्नको निम्ति मात्र म यहाँ आएको, म यहाँ चाहिँ भाषण छाट्न आएको होइन, भाषण गर्न आएको होइन, शनिको लागि भोट माग्नको निम्ति म यहाँ आएको। र मैले भोट कसरी माग्दैछु तपाईँहरूलाई भने, र आम श्रोताहरूलाई, रेडियो सुन्ने साथीहरूलाई, देश विदेशमा बस्ने साथीहरूलाई, शनि यो स्थानमा आइपुगेको रोल्पालीहरूको माया ममता, रोल्पालीको जनस्तर, रोल्पालीको काखबाट उडाएको मान्छे हो। र भोट राष्ट्रिय अन्तर्राष्ट्रिय देशभरिका मान्छेले भोट हालेर शनि यो ठाउँमा पनि आइपुग्यो। सफलता चुनौती हो, सफलता चुनौती हो। एकपटक सफल भएपछि सधैँभरि सफल भइँदैन। त्यो सफलतालाई बचाइराख्नको निम्ति, टिकाइराख्नको निम्ति प्रयत्न गर्नुपर्छ। 17.5 वर्षको युवा राष्ट्रिय रूपमा यो स्थानमा आइपुग्यो भनेको मैले त भगवान मान्दैन, तर भगवान मान्नेले चाहिँ भगवानले हेरेकै हुन्। त्यस हिसाबले आफ्नो सफलतालाई बचाइराख्नको निम्ति हाम्रो सहायक भूमिका हुन्छ, मुख्य भूमिका शनिकै कानमा हुन्छ, शनिकै जिम्मेवारी हो। हाम्रो देशमा ठुलै प्रतिष्ठित कलाकारहरू कोही जाँड खाएर बिग्रेका छन्, कोही ड्रग्स सेवन भएका छन्, कोही दुनियाँभाती भएका छन्। यो उमेरमा अब दुनियाँले आँखा लगाएको हुन्छ, हुनेसँग सङ्गत हुन्छ, नहुनेसँग सङ्गत हुन्छ, जुनसुकै स्थितिमा सङ्गत गर्नुपर्छ। तर आफूलाई बचाएर डुङ्गा चलाउँदा, पानी जहाज चलाउँदा पानीभित्रको ढुङ्गा छल्न सक्यो भने ढुङ्गा पार गर्न सकिन्छ। पानीभित्र ढुङ्गा छ भन्ने कुरा थाहा पाइएन भने त्यो ढुङ्गामा एक्सिडेन्ट हुन्छ। त्यस कारणले तपाईँ हाम्रो आस्था हो, यो आस्था अन्त्यसम्म अगाडि बढ्नुहुनेछ र पहिलो हुनको निम्ति हामी सबैले भोट गरौँ। र 17.5 वर्षको युवा भोलि कलाकार मात्रै होइन, विशुद्ध कलाकारी मात्रै होइन, बौद्धिक कलाकार हुनको निम्ति म विशेष अनुरोध गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
गोदलाङ गोदलाङ कुलो गर्छ हे खोला तर्ने गाईको मालै, हे खोला तर्ने गाईको मालै, जति टाढा भए पनि हे माया लाउने साईको मालै। हे साइला बर नलाउ गरै काँसै खायो कसेरोले, हे फलम खायो खैले मालै, हे फलम खायो खैले मलाई, सम्झनामा आइरहने बिर्सिन्नमा कहिले मलाई। पक्कै पनि मैले यो रोल्पाको माया, रोल्पाको यो सपोर्ट, रोल्पाको यो सम्मान मैले कहिले पनि बिर्सिने छैन। र तपाईँहरूले जति पनि सहयोग गरिदिनु भयो, यो मेरो मात्रै जित होइन, सारा रोल्पालीको जित हुनेछ भन्दै तपाईँहरूको माझबाट मेरो प्रस्तुति, मेरो कला यही टुङ्ग्याउन चाहन्छु। सबैजनालाई नमस्ते।
उहाँ बाबु यहाँ पुगिसक्यो। अर्को खोइ त।